भित्तेपात्रो फेरिएसँगै नयाँ उत्साह र उमङ्ग बोकेर नयाँ वर्ष 2083 सुरु भइसकेको छ। नयाँ वर्षका अवसरमा भेटघाट र घुमघाम गर्ने प्रचलन छ। नयाँ वर्षको छेको पारेर पदयात्रा गर्ने, प्राकृतिक सुन्दरतामा रमाउने र नयाँ नयाँ पर्यटकीय स्थलहरूको घुमघाममा रमाउनेहरूको संख्या बढ्दो पाइन्छ। नयाँ वर्षमा कार्यव्यस्तता र सहरको कोलाहलबाट केही समय विश्राम लिएर परिवार तथा साथीभाइका साथ रमाइलो गर्ने सोचमा हुनुहुन्छ भने नेपालभित्रै यस्ता थुप्रै मनमोहक गन्तव्यहरू छन् जसले तपाईँको नयाँ वर्षलाई अविस्मरणीय बनाउनेछ। अहिलेको मौसम न जाडो न गर्मी, अर्थात् घुमफिरका लागि गोल्डन सिजन हो। विगतका आन्दोलनका घाउहरू बिस्तारै निको हुँदै जाँदा नेपालका पर्यटकीय क्षेत्रहरू पुनः तङ्ग्रिएका छन्। फुर्सद हुनासाथ धेरैको मनस्पटलमा आउने पहिलो नाम हो पोखरा। प्राकृतिक सुन्दरता, तालतलैया र हिमालको काखमा रहेको पोखराले पर्यटकलाई कहिल्यै अघाउन दिँदैन। फेवातालमा डुङ्गा सयर, सारङकोटबाट सूर्योदय, प्याराग्लाइडिङ, जीप फ्लायर र लेकसाइडको जीवन्त नाइट लाइफ पोखराको मुख्य आकर्षण हो। यस्तै चितवनको सौराहा वाइल्ड लाइफ टुरिज्मका लागि विश्व प्रख्यात छ। पारिवारिक भ्रमण वा हनिमुन ट्रिपका लागि यो उत्कृष्ट गन्तव्य हो। हात्ती सफारी, राप्ती नदीमा गोही हेर्दै डुङ्गा सयर, थारू संस्कृति र सूर्यास्तको दृश्य मुख्य आकर्षणमा पर्छ। त्यहाँ जान प्रति व्यक्ति करिब 12,000 रुपैयाँमा 2 रातको प्याकेज सहजै पाइन्छ। भ्रमणको अर्को गन्तव्य हो भगवान बुद्धको जन्मस्थल लुम्बिनी। यो शान्ति र आध्यात्मिकताको केन्द्र हो। मायादेवी मन्दिर, अशोक स्तम्भ, पवित्र उद्यान तथा विभिन्न देशका बौद्ध विहारहरू यहाँका प्रमुख आकर्षण हुन्। यहाँको शान्त वातावरणले मानसिक सन्तुलन र आध्यात्मिक आनन्द प्रदान गर्छ। अलिकति बढी समय र बजेट हुनेहरूका लागि मुगुको राराताल र मुस्ताङको लोमान्थाङ स्वर्गको टुक्रा भन्दा कम छैनन्। राराले घामको किरणसँगै रङ्ग फेरेको दृश्य हेर्नुको मजा अर्कै हुन्छ भने लोमान्थाङमा तिब्बती संस्कृति र मरुभूमि जस्तो भूगोलको अनुभव लिन सकिन्छ। अर्को पर्यटकीय स्थल हो सुदूरको स्वर्ग बडीमालिका। शब्दले वर्णन गर्नै नसकिने सुन्दरता बोकेको बाजुराको बडीमालिका यो वर्षको विशेष आकर्षण हुन सक्छ। बाजुराको त्रिवेणी नगरपालिकामा अवस्थित बडीमालिका चर्चित धार्मिक तथा पर्यटकीय स्थलमध्ये एक हो। यहाँ हरेक वर्ष जनै पूर्णिमाको बेला पूजाआजा हुने गर्छ। बडीमालिका माताको दर्शन गर्न देश तथा विदेशबाट लाखौं दर्शनार्थी त्यहाँ जाने गरेका छन्। धार्मिक तथा पर्यटकीय महत्व बोकेको बडीमालिका समुद्री सतहबाट 4219 मिटर उचाइमा रहेको छ। पर्यटकीय सम्भावना बोकेका 22 पाटन, त्रिवेणी, नाटेश्वरी बडीमालिकाका धरोहरका रूपमा परिचित छन्। छिमेकी देश भारत लगायत अन्य छिमेकी देशबाट दर्शनार्थी बडीमालिका पुग्ने गर्छन्। बडीमालिकामा अहिले नेपाली सेनाले करिब 2 करोडको लागतमा प्यागोडा शैलीमा बडीमालिका माताको मन्दिर समेत निर्माण गरेको छ। साथै प्रधानमन्त्री बालेन्द्र शाहले बडीमालिकालाई स्विजरल्यान्डको बाउ भनेपछि झनै यसको चर्चामा छ। धार्मिक आस्थाको धरोहर बडीमालिकामा हरेक वर्ष साउन शुक्ल चतुर्दशीका दिन मेला लाग्ने गर्छ। बडीमालिका क्षेत्रमा हरियाली फाँटमा भेडा र घोडा वा खच्चडका बथान देख्न सकिन्छ। लोपोन्मुख प्रजातिका वन्यजन्तु तथा पशु पंक्षीहरू डाँफे, मुनाल, कस्तुरी, झारल आदि पनि भेटिन्छन्। बडीमालिका पूजाका लागि डोटीबाट डोल, जुम्लाको चन्द्रनाथ मन्दिर र कालीकोटबाट सरकारी पूजा टोली बाजुरा पुगाई सरकारी पूजा टोली बाजागाजाका साथ बडीमालिका लैजाने प्रचलन रहिआएको छ। सांस्कृतिक सामिप्यताका लागि सिरुबारी होमस्टे चर्चित छ। गुरुङ संस्कृति र गाउँले परिवेशमा रमाउन चाहनेका लागि स्याङ्जाको सिरुबारी उत्कृष्ट छ। नेपालकै पहिलो होमस्टेका रूपमा प्रख्यात यहाँ पर्यटकलाई छोरा नाति जस्तै माया र सत्कार गरिन्छ। पञ्चेबाजा र फुलमालाका साथ स्वागत गरिने यहाँको परम्परा र नाचगानले यात्रालाई भावनात्मक बनाउँछ। पोखराबाट 64 किलोमिटरको यात्रामा पुग्न सकिन्छ। यदि तपाईसँग लामो समय छैन र काठमाडौँ आसपास नै घुम्न चाहनुहुन्छ भने नगरकोट र धुलीखेल, भोटेचौर, मिनी इलाम, सुकुटे र कुलेखानी, बेथानचोक उपयुक्त हुनेछन्। एडभेन्चर र हाइकिङका लागि भने सिन्धुपाल्चोकको सुकुटे अहिले एडभेन्चर हबका रूपमा विकसित भएको छ। भोटेकोशीमा ऱ्याफ्टिङ, बन्जी र बगरमा टेन्ट बास यहाँका मुख्य आकर्षण छन्। यस्तै सुन्दरी जलबाट करिब 7 घण्टाको हाइकिङ गर्दै शिवपुरी निकुञ्ज छिचोलेर पुगिने चिसापानीबाट लाङटाङ र गौरीशङ्कर हिमालको भव्य दृश्य देखिन्छ। नेपालको स्विजरल्यान्ड भनिने जिरी प्राकृतिक हरियाली र चिसो मौसमका लागि प्रख्यात छ। यस्तै पूर्वी नेपालका रत्नका रूपमा रहेका अन्तुडाँडा र जामुनखाडी सूर्योदयको पहिलो किरण हेर्न इलामको अन्तुडाँडा पुग्नै पर्ने ठाउँ हो। यस्तै झापाको जामुनखाडी सिमसार क्षेत्रमा नौका विहार र वन्यजन्तु अवलोकनको सुविधा छ। यसबाहेक पनि पूर्वमा दर्जनौं स्थानहरूलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरिएका छन्। अर्कोतर्फ पर्यटनको भर्जिन गन्तव्य कर्णाली पर्यटकको पर्खाइमा छ।
कर्णालीको पहिचान दिलाउने थुप्रै सम्पदा छन्। पर्यटकीय सम्भावना बोकेको प्रकृतिको भर्जिन गन्तव्यका रूपमा कर्णालीलाई लिन सकिन्छ। कर्णालीको भौगोलिक विकटता, सडक यातायातको पहुँचको अभाव र पर्यटकीय स्थलहरूको प्रचार प्रसार नहुँदा ती थुप्रै सम्पदा ओझेलमा परेका छन्। कर्णालीमा देशको सबैभन्दा ठूलो राराताल, ऐतिहासिक काँक्रे विहार मन्दिर, पञ्चकोशी क्षेत्र, सेफोक्सुण्डो ताल, कुपिण्डे र बुलबुले ताल, पचाल झरना, सिन्जा सभ्यता र ऐतिहासिक दरबार तथा देवलहरू छन्। कर्णाली प्रदेश सरकारले प्रदेशका 10वटै जिल्लाका 101 पर्यटकीय क्षेत्रहरू पहिचान गरी पर्यटन गन्तव्यका रूपमा घोषणा गरेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतका प्रसिद्ध पर्यटकीय स्थलहरू छन्। कर्णालीका यी सबै पर्यटकीय गन्तव्यहरूमा पुग्न कर्णालीको राजधानी पुग्नै पर्दछ। काठमाडौँदेखि सुर्खेतसम्म हवाईजहाज र बसको यात्रा गर्न सकिन्छ। काठमाडौँदेखि सुर्खेत हवाईजहाजले 1 घण्टा 10 मिनट र बसमा 24 घण्टा बढी समय लाग्ने गर्दछ। सुर्खेत पुगेपछि काँक्रे विहार, बुलबुले ताल, देउती बजै र शहीद पार्कको घुमघाम एकै दिनमा सकिन्छ अनि बाँकी अन्य जिल्लाहरूमा स्थल र हवाई मार्ग दुवै प्रयोग गर्न सकिन्छ। डोल्पा, जुम्ला, हुम्ला र मुगु जिल्लामा हवाई यात्राका लागि नेपालगञ्ज भएर जान सकिन्छ। कर्णालीको राजधानी सुर्खेत पुगेपछि एकपटक धेरै पर्यटकीय स्थलहरूमा घुमघाम गर्न सकिन्छ।